यदि यो देशमा प्रत्यक्ष निर्वाचनबाट प्रधानमन्त्री राष्ट्रपति चुनियो भने भयो भने अहिले बाढीले बगायो नि पीडित जनतालाई, त्यसरी नै यी भ्रष्टाचारी नेताहरूलाई बगाइन्छ भनेर बाजेले अभिव्यक्ति दिनुभएको छ। त्यो भिडियो हेरौँ त गाइस, मलाई एकदमै चित्त बुझ्यो।
मैले बोल्दाखेरि कतिजनाले हाँसिदियो, कतिजनाले खिल्ली उडायो, तर वास्तविक यथार्थ त आज देखियो नि त। वास्तविक यथार्थ त आज देखियो नि त। नदीलाई, प्राकृतिकलाई मान्छेले च्यालेन्ज गर्ने, व्यक्तिले च्यालेन्ज गर्ने, सामन्तवादहरूले च्यालेन्ज गर्ने, यो कहिले पनि होइन। यो सरकार नालायक सरकार छ, केपी सरकार भ्रष्टाचारी छ, केपी सरकार नालायक छ।
होइन
मेरो छातीमा गोली हान म त्यति बेला बोलेको छु, त्यो बेला बोलेको छु। यो जब करिडोर बन्दै गर्दाखेरि नै मैले बोलेको थिएँ। हेर्नुहोस्, मेरो कुमार राई
तपाईँलाई कसैले सुनेन त्यति बेला।
त्यति बेला मलाई हाँसिदियो, खिल्ली उडायो। त्यो बेला मैले नखुडोलदेखि नै मैले बोलेको थिएँ। त्यो बेलादेखि यो के गरेको, यो नदी हो। मेरो बाजेले भन्नुहुन्थ्यो क्या, विद्ये 12 वर्षमा मेरो जग्गामा म पुग्छु भनेर नदीले भन्छ अरे क्या, बुझ्नुभयो? त्यो बेला मैले भनेको थिएँ, यो केटा, यो सरकारले के गरेको, यो केटाकेटी खेले जस्तो। त्यो साला चोरहरू डाकाहरूलाई कसले चाहिँ मान्छ? जनताको प्रधानमन्त्री होइन, जनताले तिनीहरूले आओस्, प्रत्यक्ष निर्वाचन आओस्, जनताबाट प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री चुन्ने व्यवस्था आओस् त। यो साला कुकुरहरू कहाँ पुग्छ? यो जब अघि यहाँ एकजना चारजना नानीहरू बग्यो नि, भाइ बहिनी बग्यो नि, हो त्यसरी बगेर जानुपर्छ, बुझ्नुभयो?
हो, प्रत्यक्ष निर्वाचन आयो भने
आयो भने हामीले चाहेको त्यो हो, हामीले चाहेको प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री हुनुपर्छ जनताबाट, बुझ्नुभयो?
होइन, कसलाई जिताउने त? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कसलाई बनाउने?
हामीले जसलाई पनि बोल्न सक्छौँ, जसलाई बोल्न सक्छौँ।
तर आज यो देश, आज चाहिँ नि देश शोकमा डुबेको बेला, देश सुन्नुहोस्, राजनीतिक कुरा नगरौँ, देश शोकमा डुबेको बेला सारा नेपालीहरूलाई के भन्नुहुन्छ?
यो देशमा भ्रष्टाचार
अझै पनि वर्षा टरेको छैन, अझै पनि भारी वर्षाको सम्भावना।
सजग भएर बस्नुहोस्, मेरो यही आग्रह छ।
हजुर।
जति पनि मेरा देशका अथवा चाहिँ म जस्ता नागरिकहरू, पीडितहरू सजग भएर बस्नुहोला।